माघे संक्रान्तिमा देशैभर माघी र मकर मेलाको तयारी। काठमाडौंमा भित्रियो 790 टन तरुल, टोखाका स्थानीयलाई चाकु बनाउन भ्याइ नभ्याइ। फागुन 1 गतेदेखि विधान अधिवेशन गर्ने माओवादी केन्द्रको निर्णय। नेतृत्वमा रहिरहने दाहालको चाहनालाई सहयोग पुग्ने गरी नयाँ विधानको मस्यौदा, युवा पुस्ता असन्तुष्ट। आगामी वर्षको बजेट 16औं योजनामा केन्द्रित रहेर बनाइने, माघभित्रै दस्तावेज स्वीकृत गराउने तयारी, सामाजिक सुरक्षा लगायतका दायित्व पूरा गर्न भने चुनौती। रुस विरुद्धको युद्धमा किएभलाई सघाउन फ्रान्सले युक्रेनमा सैन्य उत्पादन बढाउने, यातायात, ऊर्जा, टेलिकम र जल क्षेत्रमा पनि लगानी थप्ने प्रतिबद्धता। र अफ्रिकन कप अफ नेसन्सको उद्घाटन खेलमा आइभरी कोस्टद्वारा गिनी बिसाउ पराजित। एसियन कपमा चीन ताजिकिस्तानसँग गोल रहित बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पश्चिम तराईका थारू समुदायमा माघी पर्वको तयारी धुमधामका साथ भइरहेको छ। दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारू समुदायका मानिस यतिखेर गाउँ गाउँमा माघी मनाउन व्यस्त छन्। कामका लागि बाहिरिएकाहरू समेत परिवारसँग बसेर माघी मनाउन घर फर्किरहेका छन्। कैलालीका विभिन्न थारू समुदायका महिलाहरू घर लिपपोत गर्न, माघीमा पिउनका लागि परम्परागत मदिरा बनाउन, ढिक्री खानका लागि चामल पिस्न तथा टपरी गाँस्न व्यस्त छन्। माघे संक्रान्तिलाई नयाँ वर्षको रूपमा मनाउने थारू समुदायले यस पर्वमा नयाँ काम थाल्ने पनि गर्छन्। थारू समुदायमा यतिखेर गाउँको भलमन्सा अर्थात् बडघर, चौकीदार, धामी, झाँक्री कसलाई चुन्ने, अंशबण्डा गर्ने नगर्ने लगायतका विषयमा छलफल भइरहेको छ। माघे संक्रान्ति थारू समुदायका लागि वर्षको पहिलो पर्व हो। यसतिर उनीहरूले नाचगान र रमाइलो गर्दै उल्लासपूर्ण तरिकाले माघी मनाउने प्रचलन छ। थारू समुदायमा महिना दिनसम्म माघीको रौनक हुन्छ। माघे संक्रान्तिलाई लक्षित गरी पछिल्लो एक सातामा मात्रै काठमाडौँको कालीमाटीमा 790 टन तरुल भित्रिएको छ। माघे संक्रान्तिमा तरुल खाने चलन छ। कालीमाटी तरकारी तथा फलफूल व्यापार विकास समितिका अनुसार पछिल्लो एक महिनामै 1211 टन तरुल काठमाडौँमा आयात भएको हो, जबकि यो वर्षको हालसम्म 1489 टन भित्रिएको तथ्याङ्क छ। गत वर्ष 1693 टन आयात भएको थियो। पछिल्ला केही दिन यता कालीमाटीमा अन्य तरकारीको तुलनामा तरुलको व्यापार बढेको छ।
आज र भोलि हो मेन बिक्ने भनेको। जति पनि बेच्नलाई अलिअलि लगिसक्यो, अब बजारमा धेरै कमै छ माल त। अहिले राम्रो रातो तरुल त अहिले 160 180सम्म छ रातो तरुल। इन्डियन तरुल अहिले नै 70-80 रुपियाँ किलो छ तराईको तरुल।
अब व्यापार त्यस्तै छ। भोलि हेरौँ न, भोलि कस्तो हुन्छ। एक दिन त छ, बढ पनि सक्छ, घट पनि सक्छ। सर्लाही तपाईँको नर्सरीबाट आउँछ नि, सुकुम्बासीकोबाट खेतहरू छ, त्यसोहरू छ। अरू गाउँबाट पनि छ, राजघाट, सोल्टी, पिपरा भित्ता, हजरिया, यस सबबाट आएको।
पछिल्ला केही दिन यता दैनिक 10 क्विन्टलसम्म तरुल बिक्री हुने गरेको छ। साता अघि भने दैनिक 2 क्विन्टलसम्म बिक्री हुने गरेको थियो। साता अघिसम्म प्रति किलो 50 रुपैयाँमा बिक्री हुँदै आएको तरुल अहिले होलसेलमै प्रति किलो 60 रुपैयाँभन्दा माथि पुगेको छ। तरुलको खुद्रा मूल्य पनि सोही दरमा महँगिएको छ। जात अनुसार मूल्य फरक फरक छ। नेपाली बजारमा घर तरुल, वन तरुल, पातले, मुढे लगायतका जातका तरुल पाइन्छन्। काठमाडौँमा सबैभन्दा धेरै तरुल सर्लाहीबाट ल्याइन्छ। त्यस्तै सुनसरी, धादिङ, मकवानपुर, चितवन लगायतका जिल्लाबाट पनि काठमाडौँमा तरुल ल्याइन्छ। माघे संक्रान्तिका दिन खाइने चाकु बनाउन यतिखेर टोखाका स्थानीयलाई भ्याइ नभ्याइ छ। परम्परागत तरिकाबाट बनाइने भएकाले टोखाको चाकु स्वादिष्ट र गुणस्तरयुक्त मानिन्छ। यसै कारण यो सबैको रोजाइमा पर्ने गरेको छ।
माघे संक्रान्ति नजिकिएसँगै टोखाका चाकु उद्योगी व्यवसायीलाई यतिखेर भ्याइ नभ्याइ भएको हो। चाकु, लड्डु लगायतका परिकारहरू बनाउन यहाँका एक दर्जन उद्योगीलाई भ्याइ नभ्याइ भएको हो।
अहिले हाम्रो होला टोटल्ली अब 25-30 जना जति होला परिवारसहित। अनि अहिले चाहिँ हाम्रो चाकु अनि पुस्तकारी अनि कालो लड्डु, सेतो तिलौराहरू पुरै प्याकै छ कि पुरै हामीले भ्याइ नभ्याइ भएर यो टाटटाटै चाकु बेचिरहनु परिरहेछ अहिले त। भ्याइ नभ्याइ छ। अदर अब बाहिरको अदर सबै अब क्यान्सलै गरेर पुर्याउनै सकिरहेछ।
सखरलाई करिब 1 घन्टा पकाइन्छ। भाँडोबाट निकालेर झोललाई चिस्याएपछि सुरुमा मेसिन लिएर त्यसपछि हातले पिटेर चक्लेट रङको बनाइन्छ। त्यसपछि चाकु, लड्डु, पुस्तकारी लगायतका परिकार बनाइन्छ।
उखुबाट सक्खर बन्छ होइन, अनि सक्खर आउँछ यहाँ होइन। त्यसपछि सक्खरलाई डेक्चीमा हाल्ने होइन, पहिला थोरै पानी हाल्ने, त्यसपछि सक्खर हाल्ने, त्यसपछि उमाल्छ, आफै पाक्छ होइन। पाकेपछि यो डेक्चीमा झराउने होइन, झराएपछि यहाँ सेलाउने, सेलाउँछ, मिसिनमा हाल्ने होइन, मिसिनबाट कलर निकाल्ने, त्यति धेरै सेलाउँदैन। त्यसपछि फेरि त्यहाँबाट सेलाएर भित्र पठाउने, भित्रबाट जोखेर प्याकिङ गर्ने हो।
टोखाका एउटा चाकु उद्योगले 1000 बोरा सखरको चाकु, लड्डु लगायतका परिकार बनाई बिक्री वितरण गर्ने गर्छन्। एउटा उद्योगले 50 लाख भन्दा बढीको सखरबाट चाकु बनाउने गर्छन्। यसरी बनाइएको चाकु प्रति किलो 135 रुपियाँका दरले बिक्री वितरण गर्ने गरेको छ।
30 रुपियाँमा दिएछ भने उता 35 रुपियाँमा पाउँछ। अब 5 रुपियाँ सस्तो हेरेन कि मान्छेले टोखामा राम्रो चाकु पाउँछ भनेर लिन आउनुहुन्छ।
यहाँका चाकु स्वादिष्ट र मिठो हुने भएकै कारण विभिन्न स्थानबाट टोखामै आई चाकु लगायतका परिकार किन्ने गर्छन्।
यहाँको चाकु एकदम मिठो स्वादिलो भएर हुनाले अब बाजे बराजुदेखि चलिआएको यहाँ टोखाको चाकु प्रख्यात भनेर हाम्रो हजुरआमा बाजे हजुरबाहरूले भन्नुहुन्थ्यो।
परम्परागत तरिकाले बनाइएका टोखाका चाकु, लड्डु लगायतका परिकार देशका विभिन्न जिल्ला र विदेशसम्म पुग्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, टोखा, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल भन्छन् लोकतन्त्र खतरामा पर्यो। के साँच्चै लोकतन्त्र खतरामा परेको हो? हो भने किन त? दलहरूका गतिविधिले हो वा उनीहरूका गल्ती कमजोरी लुकाउन भनिएको हो? अथवा यो अभिव्यक्ति किन आयो त? नेपालको लोकतान्त्रिक शासन प्रणाली नै खतरामा रहेको भाषण गणतन्त्रका हिमायती नेताहरूबाट पटक पटक सुनिने गर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका नेता हरेक दिन जसो आफूसँग जोडिएर आउने समाचारलाई लिएर यसले लोकतन्त्र कमजोर हुन्छ भन्छन्। हामीलाई बुझाउनु के परेको छ भने प्रधानमन्त्रीज्यू, तपाईसँग जोडिएर आएको समाचारले होइन, तपाईसँग जोडिएकाले पाउने उन्मुक्ति लोकतन्त्र कमजोर हुन्छ। जितेन्द्र झाको यो टिप्पणी।
प्रधानमन्त्री पुष्पकमल दाहालकी स्वकीय सचिव गङ्गा दाहाल एनसेल प्रकरणमा आर्थिक लेनदेनमा संलग्न भएको आरोप संसदीय समितिमा लाग्यो। प्रधानमन्त्री दाहाललाई समितिले बोलायो। सरकारी तलब भत्ता खाइरहेकी छोरीमाथि छानबिनका लागि तत्पर रहेको र सत्य तथ्य बाहिर ल्याउन आफू बाधक नहुने कुरा प्रधानमन्त्री दाहालले भनेनन्। उनले छोरीलाई उन्मुक्ति दिँदै उल्टै बचाउ गरे। त्यति मात्र होइन, उनले छोरीमाथि प्रश्न उठ्नु भनेको गणतन्त्रमाथिको हमला हो भनिदिए।
यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो। म एकदम क्लियर छु त्यसमा। किन प्रचण्डलाई नराम्रोसँग ह्युमिलेट नगरेसम्म र डिप्रेस नबनाएसम्म यो उल्टिने भएन भन्ने छ नि त फेरिलाई त। त्यसो भएर गरिएको हुनाले तपाईँहरूले भने किन जवाब यस्तालाई केलाई चलाएर केमा के भन्छन् नि, म किन चलाउँछु त्यस्तालाई।
के हाम्रो गणतन्त्र यति कमजोर छ? प्रधानमन्त्री पुत्री गङ्गा गणतन्त्रकी पर्याय कसरी भइन्? केही दिन अघि बालकुमारीमा प्रदर्शनमा उत्रिएका दुईजना युवा मारिए। प्रधानमन्त्री दाहालले त यसलाई हत्या नै भने। प्रधानमन्त्रीले नै हत्या भनेपछि हत्याराले सजाय पाउँछन् कि भन्ने आशा गर्न सकिन्छ, तर त्यो हत्याका कारकहरूलाई भने उनले आफ्नै वरिपरि संरक्षण गरेर राखेका छन्। उनले भने बमोजिम दुई युवाको हत्या भएको हो भने त्यो हत्यामा गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक योजना मन्त्री प्रकाश ज्वालाको कुनै दोष थिएन। बेरोजगार युवाले प्रदर्शन गर्नुपर्ने परिस्थिति उत्पन्न हुनुमा श्रम मन्त्री शरद सिंह भण्डारीको जवाबदेहिता हुन्न। प्रधानमन्त्री दाहालले यी सबै प्रश्नलाई केही अमूर्त शब्दावलीले छोपिदिए। उनले भने बालकुमारी घटना गणतन्त्र विरुद्धको षड्यन्त्र हो।
त्यो दुईजना युवाहरूको जस्तो परिवेशमा जसरी हत्या भएको छ, इपिएसमा जे जस्ता गतिविधि भएका छन्, यो कहीँ लोकतन्त्र र गणतन्त्रका विरुद्धको डिजाइन कतै त छैन भन्ने मेरो अहिले कुनै प्रुफ होइन।
प्रधानमन्त्रीले दुईजनाको हत्याको घटना लोकतन्त्र विरुद्धको डिजाइन त भने, तर यो पनि स्वीकारे कि यसको कुनै प्रमाण छैन। प्रमाण नै नभएका कुरा किन सार्वजनिक गर्नु पर्यो? देशको कार्यकारी प्रधानमन्त्री भएर प्रमाण नभएका विषयमा गम्भीर कुरा गर्दै हिँड्न मिल्छ? घटनामा मुछिएका नेताहरूलाई छानबिन हुनु पूर्व नै उन्मुक्ति दिन मिल्छ?
पहिला राजा महाराजाले के गर्थे भने देशमाथिकै आक्रमण हो र दरबारको कुरा उठाउनु या व्यवस्थामाथि प्रश्न उठ्नु देशमाथिकै आक्रमण हो भन्थे, ठ्याक्कै कपी गर्नुभयो। दोस्रो, जब उहाँकै भ्रष्टाचार र कुशासनको बारेमा कुरा उठ्यो, उहाँले के गर्नुभयो, यो व्यवस्थामाथिको आक्रमण भन्नुभयो। जब बालकुमारीमा दुईजना नागरिक मारिए, एउटा प्रकाश ज्वाला जस्तो मान्छेले झुटो बोलेको मन्त्रीले प्रश्न आइसकेको छ कुरो। झुटो बोल्ने मान्छे त एक सेकेन्ड पनि मन्त्री रहन सक्दैन नि, हटाउन सक्नु भएन। माधवजीको पाउमा लम्बसार पर्नुभयो, फिर्ता लिदेऊ भनेर, गल्ती गरे पनि थाहा छ, निरीह भन्नुभयो अनि व्यवस्थामाथिकै खतरा भन्नुभयो। कुनै पनि व्यक्तिको पतन अगाडिका यी सङ्केत हुन्। सठिया गए।
सार्वजनिक खपतका लागि यसरी षड्यन्त्र र डिजाइन भन्नु नेपालको राजनीतिमा नौलो भने होइन। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले दरबार हत्याकाण्डलाई ग्रान्ड डिजाइनको संज्ञा दिएका थिए। कोइरालालाई तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको घटनाको सत्य तथ्य थाहा होला भनेर उनका धेरै समर्थक र प्रशंसकलाई लागेको थियो। तर त्यो डिजाइन के थियो, उनले कहिल्यै त्यो चाहिँ भनेनन्। ग्रान्ड डिजाइन सुनेर ताली पड्काएका उनका कार्यकर्ता अझैसम्म त्यो शब्दावलीको अर्थबारे अनभिज्ञ नै छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले 2 वर्षअघि देश दुर्घटनामा पर्न सक्ने बताएका थिए। उनले नेपालमा नयाँ शीतयुद्धको छाया मडारिरहेको पनि भनेका थिए। राजनीतिशास्त्री लोकराज बरालको कुरा सुन्नुहोस्, लोकतन्त्रलाई केबाट खतरा छ?
सबभन्दा ठुलो खतरा राजनीति आफ्नो दलहरूभित्रैबाट छ। सबभन्दा ठुलो खतरा चाहिँ दलहरूले सानो कुरालाई पनि ठुलो बढाइ चढाइ आफ्नो स्वार्थ सिद्धि गर्नेतिर मात्रै लाग्छन्, रणनीति बनाउने त्यसलाई चाहिँ प्रयोग गर्ने मात्रै देखिन्छ। उनीहरू बलियो हुनु पर्यो, उनीहरूको शासन राम्रो चल्नु पर्यो, जनतामा राहत पाउनु पर्यो, जनताले डेलिभरी हुनु पर्यो, सरकारले चाहिँ डेलिभरी गर्नु पर्यो। खालि भाषण गरेर म यस्तो मैले यति पर्सेन्ट ग्रोथ भयो, यति व्यापार घाटा घट्यो भनेर मात्रै हुँदैन। अब जनताका दिन प्रतिदिनका समस्याहरू के छन् त्यसलाई हेर्नु पर्यो। त्यही यिनै कुराले गर्दा मात्रै हो, अरू कहीँबाट खतरा छैन।
प्रधानमन्त्री होउन् वा दलका ठुला नेता, आफ्ना वरिपरिका व्यक्तिमाथि प्रश्न उठेपछि त्यसको सामना गर्नुको साटो उन्मुक्ति दिन लागि पर्छन् र व्यवस्थामाथिको आक्रमण भन्दै जनता तर्साएर आफ्ना लागि रक्षा कवच तयार पार्छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी समेत रहेकी सांसद आरजू राणाको नाम शरणार्थी प्रकरणमा चर्चामा आयो। उनले महिला भएकाले आक्रमण भएको बताएकी थिइन्। अर्कोतर्फ सभापति देउवाले पनि प्रश्न उठ्यो भने छानबिन गरौँ न त भनेर लोकतान्त्रिक प्रक्रियाको वकालत गर्नुको साटो मौन उन्मुक्ति दिए।
आरजु देउवाको पनि सेम भोइस हो, पुष्पकमल दाहालकै जस्तो। म मालिक नि, मेरो भ्रष्टाचारको कुरा संसदमा उठाए भनेर उहाँले औँला ठड्याएर भन्नुभएको छ, यो महिलामाथिको प्रहार हो। यो प्याटर्न हो क्या, भ्रष्टहरूले अन्तिममा भागुन्जेलसम्म पनि, सत्ताबाट नखेदुन्जेलसम्म के भनिरहन्छन् भने म मालिक, मलाई कुरा उठाउनु महिलामाथिको आक्रमण हो, देखि नसकेको। गङ्गा दाहालको कुरा उठ्दा मालिक नि, मेरो छोरीलाई आक्रमण गर्ने।
प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओली पनि यसमा कम देखिएका छैनन्। बहसमा आएका घोटाला र भ्रष्टाचारका काण्डमा मुछिएका आफ्ना नेताको उनी बचाउ गरिरहन्छन्, उन्मुक्तिकै लागि वकालत गरिरहन्छन्। पुराना हुन् वा नयाँ, हरेक दलमा मूल मुद्दालाई विषयान्तर गर्न नेताहरू माहिर छन्। खतरा, षड्यन्त्र जस्ता शब्दले नेताहरूका आसेपासेले गरेका गलत क्रियाकलापलाई कहिलेसम्म ढाकछोप गरिरहने? नेपालमा सुशासन र विकासलाई खतरा तिनै आसेपासेबाट पो हो कि?
खतरा त आफै भित्रबाट छ, हामीबाटै। हामी बलियो हुनु पर्यो नि त, आर्थिक रूपले, मानसिक रूपले। यो भारतवर्षमा त्यत्रो मोदीको विरोध हुन्छ, सारा हुन्छ, तर व्यवस्थाको विरोध त हुँदैन त्यहाँ त। यहाँ त व्यवस्था पल्टाउँछु भनेर पनि लागेका छन् फेरि, त्यो पनि एउटा खतरा त छ नि। सानो मुलुकमा सानो कुरा पनि हुनसक्छ, के आधारमा भन्छन् त्योहरू भन्न सकिँदैन।
राजनीतिक दलका नेता वा उनीहरूका आसेपासेको नाम जोडिएर आउने समाचारलाई सहजताका साथ लिएर जनता र अदालती प्रक्रियामा अगाडि आएमा त लोकतन्त्र बलियो भइहाल्छ नि। यसकारण प्रधानमन्त्री पुष्पकमल दाहालज्यू वा अरू नेताहरू बुझ्नुहोस्, तपाईहरूसँग जोडिएर आउने समाचारले लोकतन्त्र कमजोर हुँदैन। तपाईहरूसँग जोडिएकाले पाउने उन्मुक्तिले भने लोकतन्त्र कमजोर हुन्छ र भइरहेको छ।
नेकपा माओवादी केन्द्रले फागुन 1 देखि 3 गतेसम्म विधान अधिवेशन गर्ने भएको छ।
पार्टी मुख्यालय पेरिस डाँडामा हिजो बसेको पार्टीको स्थायी समिति बैठकले फागुन पहिलो साता विधान अधिवेशन गर्ने निर्णय गरेको हो। बैठकले उपाध्यक्ष पम्फा भूषाल संयोजकत्वको समितिले तयार पारेको विधानको मस्यौदा छलफल र सुझावका लागि पार्टीका स्थानीय तहसम्म पठाउने निर्णय पनि गरेको छ। पार्टीका सबै तहमा छलफलपछि माघ 26 गते स्थायी समिति बैठक बसेर विधान मस्यौदालाई अन्तिम रूप दिने माओवादीले जनाएको छ। त्यस्तै बैठकले पार्टीले चलाएको 4 महिने रूपान्तरण अभियानले पार्टीका नेता कार्यकर्तामा नयाँ ऊर्जा भरेको निष्कर्ष निकालेको छ। बैठकले अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा पार्टी एकता संयोजन समिति समेत बनाएको छ। एकता संयोजन समितिले बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपासँग एकताका लागि संवाद गर्नेछ। यसअघि नै नेकपाले माओवादीसँग एकता गर्न अध्यक्ष भट्टराईको नेतृत्वमा संयोजन समिति बनाइसकेको छ। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल 3.5 दशकदेखि पार्टीको नेतृत्वमा छन्। पार्टी जुद्धा होस् वा फुर्दा, दाहालले कहिले महासचिव त कहिले अध्यक्षका रूपमा कार्यकारीको हैसियतमै पार्टीको ताला चाबी समातिरहेका छन्। नेतृत्वको विकल्पका रूपमा देखिएका नेताहरू एकपछि अर्को गर्दै पार्टीबाटै बाहिरिएपछि नेतृत्वमा रहिरहन दाहाललाई थप सजिलो भएको छ। पटक पटक विधान संशोधन गरिए पनि न नेतृत्वको कार्यकाल तोकिन्छ न कुनै हद। के दाहाल माओवादीमा निर्विकल्प हुन् वा उनले अरूलाई प्रतिस्पर्धामा आउनै दिँदैनन्?
संसदमा तेस्रो दल भएर पनि माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको छ र 69 वर्षका पुष्पकमल दाहाल प्रधानमन्त्री छन्। प्रधानमन्त्रीका रूपमा दाहालको यो तेस्रो कार्यकाल हो। माओवादीबाट प्रधानमन्त्री बनेका बाबुराम भट्टराई 2072 साल यता पार्टीमा छैनन्। तीन पटक प्रधानमन्त्री बनिसकेका दाहाल पार्टीमा भने 35 वर्षदेखि नेतृत्वमा छन्। नेकपा मसाल एकता केन्द्र हुँदै नेकपा माओवादीसम्म पुग्दा मात्रै होइन, शान्ति प्रक्रिया पछिका पार्टी एकता र विभाजनका हरेक चरणमा उनी नै नेतृत्वमा छन्। भूमिगतदेखि प्रतिस्पर्धी संसदीय राजनीतिमा दाहाल नै नेतृत्वमा छन्। यतिसम्म कि पछिल्लो पार्टी विधान मस्यौदा समितिले समेत अध्यक्षको कार्यकाल कति हुने भन्ने टुङ्गो नलगाई प्रतिवेदन दाहाललाई नै बुझायो।
त्यो चाहिँ अब अलि त्यसलाई चाहिँ विस्तृत रूपमा हामीले छलफल गरेका छैनौँ। अब बस्ने स्थायी समितिमा छलफल होला, त्यो विधान सम्मेलनबाटै त्यसमा निष्कर्षमा पुगिन्छ।
त्यसो त माओवादीमा दाहालसँग प्रतिस्पर्धा गर्ने आँट भएका नेता नै नहुँदा पनि उनलाई सहज भएको छ। मोहन वैद्य, बाबुराम भट्टराई, रामबहादुर थापा लगायतका नेता अलग भएपछि पार्टीमा आन्तरिक प्रतिस्पर्धा खुम्चिएको हो। त्यति मात्रै होइन, पार्टी प्रणालीमै नेतृत्व पुस्तान्तरणका बारेमा लचिलो नीति अवलम्बन नगर्दा पनि नेतृत्व पुस्तान्तरण नभई नवीकरण मात्रै हुने अवस्था आएको हो।
अहिले हामी जहिले विधान बनाउँछौँ त्यो विधान लागू भएको समय अवधिदेखि पछाडि चाहिँ हाम्रो पार्टीको सबै तहहरूमा चाहिँ यति टर्मसम्म जाने भन्ने कुरा राख्ने कुरा नै अहिलेको सन्दर्भमा क्रान्तिकारी कुरा हुन्छ। त्यसैले त्यो चाहिँ माओवादीले लागू गर्नुपर्छ र माओवादीले त्यो लागू गर्यो भने यसले देशको राजनीतिक अन्य राजनीतिक दलहरूलाई पनि एउटा चाहिँ मार्ग प्रशस्त गर्छ र यो बहसले गति लिन्छ र राजनीतिलाई पनि नयाँ ट्र्याकमा जाने र आम युवाहरूलाई पनि आशा जगाउने प्रकारको वातावरण बन्छ। त्यसैले हामी विधान सम्मेलनसम्म पुग्दाखेरि यो कुरामा विहङ्गम बहस गर्छौँ र सम्भवतः चाहिँ यति समय अवधि भनेर लिडरसिपको समय अवधिलाई हामीले टुङ्गो लगाएर जाने कुरा नै सम्भवतः हुन्छ।
माओवादी केन्द्रको प्रस्तावित विधानमा अध्यक्षसहित उपाध्यक्ष, महासचिव र सचिव पदाधिकारी रहने उपमहासचिव पद खारेज गर्ने प्रस्ताव गरिएको छ। तर उपाध्यक्ष र सचिव भने आवश्यकता अनुसार थप गर्न सकिने प्रस्ताव गरिएको छ। प्रदेश अध्यक्षलाई केन्द्रीय सदस्य बनाउने गरी 151 सदस्यीय केन्द्रीय समितिको प्रावधान पनि राखिएको छ। उपाध्यक्ष पम्फा भूषाल नेतृत्वको विधान मस्यौदा समितिले बुझाएको प्रतिवेदन स्थायी समितिमा प्रारम्भिक छलफलपछि पार्टीका तल्ला कमिटीमा पठाइँदैछ। अध्यक्ष दाहालको असहमति नरहेकाले त्यो प्रतिवेदनलाई आगामी विधान महाधिवेशनले जस्ताको त्यस्तै अनुमोदन गर्ने सम्भावना छ, जसले अनन्तकालसम्म नेतृत्वमा रहिरहने दाहालको चाहनालाई सहयोग पुर्याउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अवतार राई, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
दलहरूको नेतृत्व परिवर्तनलाई सहज बनाउने विधान किन नबनाएका होलान्? ए हालीमुहालीको नियत, बी नयाँ पुस्ता तयार नभएर र सी दबावको अभाव। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सरकारले आगामी आर्थिक वर्षको बजेट 16औं योजनामा केन्द्रित रहेर बनाउने तयारी गरेको छ। यसका लागि आगामी माघ मसान्तभित्रै 16औं योजनाको दस्तावेज मन्त्री परिषदबाट स्वीकृति गराउने तयारी छ। अहिले राष्ट्रिय योजना आयोगले 16औं योजनाको आधार वर्ष अर्थात् आगामी आर्थिक वर्षको कार्यक्रम बनाउँदैछ। तर राज्यका असीमित दायित्व कसरी पूरा गर्ने भन्ने विषय नै पेचिलो बनेको छ।
राष्ट्रिय योजना आयोगले अहिले प्रदेश सरकारसहित सरकारवालासँग 16औं योजनाको विषयमा छलफल गरिरहेको छ। आयोगले सार्वजनिक गरेको दोस्रो चरणको मस्यौदामा आगामी दिनमा सरकारी आम्दानी र खर्चमा ठूलो खाडल हुने प्रक्षेपण गरेको छ, किनकि अहिले नै सरकारको खर्च राजस्वभन्दा धेरै छ। चालु आर्थिक वर्षको 6 महिना पुरा हुन लाग्दासम्म 4 खर्ब 42 अर्ब अर्थात् लक्ष्यको 31% मात्रै राजस्व सङ्कलन भएको छ, जबकि अर्थ मन्त्रालयले 6 महिनामै 6 खर्ब 68 अर्ब राजस्व उठाउने लक्ष्य राखेको थियो। विकास खर्च पनि जम्मा 15%मा सीमित छ। लगानीबाट अपेक्षित प्रतिफल नआउँदा पनि सरकारको चालु खर्च भने बढ्दै गएको छ। त्यसमाथि पछिल्ला वर्षहरूमा सामाजिक सुरक्षामा सरकारको दायित्व बढ्दा यसलाई भविष्यमा निरन्तरता दिन समेत सरकारलाई चुनौती हुने देखिन्छ।
जसको घरमा कुनै आय स्रोत छैन, उहाँहरूको कुनै सरकारी पेन्सन छैन, उहाँहरूको परिवारको सम्पत्तिबाट कुनै घरबाटाबाट अथवा सेयरबाट अथवा कुनै लगानीबाट आउनु कुनै साधन स्रोत, कुनै पनि माध्यम नभएको, कुनै पनि विकल्पविहीन वरिष्ठ नागरिकहरूलाई मात्रै यो सामाजिक सुरक्षाको भत्ता दिने यदि हामीले त्यो चाहिँ सहमति, राजनीतिक सहमति कायम गऱ्यौँ, यो नगरिकन हामी चाहिँ पार लाग्दैनौँ।
त्यसो त सामाजिक सुरक्षा लोक कल्याणकारी राज्यको दायित्व हो। राजनीतिक दलहरूले पनि यसैलाई एजेन्डा बनाइरहेका छन्। तर सरकारले बनाएका नीतिले काम नगर्दा आर्थिक वृद्धि हुन सकेको छैन। त्यसको असर सरकारको राजस्वमा परेको छ। अहिले नै ऋण र त्यसको ब्याज तिर्न पनि थप ऋण लिनु परिरहेको छ। यस्तै अवस्था रहे सामाजिक सुरक्षाका लागि समेत ऋण लिनुपर्ने अवस्था आउन सक्ने भएकाले राज्यको दायित्व कम गर्न योजना आयोगले कस्तो योजना बनाउँदैछ त?
त्यो भने मतलब रिफेजिङ गर्ने, त्यसले गर्दा साथै पनि हुन्छ। जस्तै हाम्रा चाहिँ नि अब प्रोग्रामहरूमा, अब हामीहरू चाहिँ बजेटहरूमा र हाम्रो चाहिँ के अरे कर्मचारी उसहरूमा हाम्रा अनावश्यक खर्चहरूमा कटौती गर्नुपर्ने हुन्छ र त्यो चाहिँ कुराहरू विभिन्न किसिमका अध्ययनले बताएका पनि छन्, हैन। अब यी कुराहरूलाई व्यवस्थापन गर्दा साथै जनतालाई दिनुपर्ने सहयोगहरूमा खास फरक पर्दैन।
सरकारले अहिले 87 किसिमका सामाजिक दायित्व बेहोर्दै आएको छ, जसमा ज्येष्ठ नागरिक भत्ता लिनेको सङ्ख्या मात्रै 16 लाख छ। साबिकको कर्णाली अञ्चलका 60 वर्षमाथिका 1,70,000लाई सामाजिक सुरक्षा भत्ता दिइँदै आएको छ। त्यस्तै सुत्केरी, एकल महिला, अपाङ्गता जस्ता भत्ता छन्। यसका लागि कुल बजेटको 14% खर्च हुने गरेको छ। अहिले राज्यको स्रोत भत्ताको भारले थिचिएको छ। राज्यले आफ्नो दायित्व पनि पुरा गर्ने र भत्ताका कारणले स्रोतमाथि परेको चाप पनि कम गर्न 16औं योजनामा राष्ट्रिय योजना आयोगले कस्तो नीति अवलम्बन गर्ला त? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ।
दाङमा शुक्रबार राति बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको बस भालुवाङ पुलबाट राप्ती नदीमा खसेर दुर्घटना भएको हो। विगत 5 वर्षमा दाङमा सवारी दुर्घटनामा 467 जनाको मृत्यु भएको छ। गएको 6 महिनामै 43 जनाले ज्यान गुमाएका छन्।
रातको 10 बजे पूर्व पश्चिम राजमार्गको लमही भालुभाङ सडक खण्डमा नेपालगञ्जबाट काठमाडौँका लागि छुटेको भे 1 ख 3912 नम्बरको बस आइपुग्यो। त्यहाँ रोकेर अस्थायी प्रहरी पोस्टमा इन्ट्री गर्नुपर्नेमा नरोकी अघि बढ्न खोजेको बस भालुबाङ पुलको डिभाइडरमा ठोकियो र राप्ती नदीमा खस्यो।
दुईटा बसहरू पहिलेदेखि त्यो चेकपोइन्टमा इन्ट्री गरिरहेको अवस्थामा त्यसले चाहिँ चेकिङलाई छल्न खोजेर भागेको देखिन्छ। अनि त्यो गएर उता अलिकति टर्निङमा अलिक स्पिडमा भएको अवस्थामा टर्निङमा मोड्न नसकेर गाडी चाहिँ दाहिनेतिर दुर्घटना भएको देखिन्छ।
भालुबाङ बजारमा यो दुर्घटनाले कोलाहाल थपियो। ओछ्यान पसिसकेकाहरू उठेर घाइतेको उद्धारमा लागे।
नर्मली त शान्तसँग गइरहेको थियो गाडी।
म सुतिरहेको थियो, अचानक गाडीको हल्ला आयो। म खुल्दा आँखा सिधा के भन्छ पुल तल गएको थियो गाडी। अचानक म मेरो खुट्टा फस्यो, म निकाल्ने टाइममा काट्यो। बाहिर निक्लिन दुईजना मान्छे आउनुभएको थियो, को निकाल्नुभयो बाहिर पाखामा हाल्नुभयो। त्यसपछि फेरि मलाई लगेर माथि यहाँ हस्पिटल लग्यो।
पूर्व स्वास्थ्यकर्मी समेत रहेका राप्ती गाउँपालिकाका अध्यक्ष आफै उद्धार र उपचारमा खटिए।
करिब 15 मिनटमा म लगायत चाहिँ हाम्रो डाक्टर साहबहरू केही स्वास्थ्यकर्मीको टिम लिएर चाहिँ हामी घटनास्थलतर्फ गयौँ। त्यहाँ जाँदाखेरि अत्यन्तै दर्दनाक स्थिति थियो। घाइतेहरू बसभित्रै केही चिच्चाइरहनु भएको थियो होइन, केही चाहिँ बसले चापेको थियो। अब त्यहाँ तपाईँको सशस्त्र प्रहरी, नेपाल प्रहरी उद्धारको लागि खटिरहेको थियो, तर उहाँहरूले अब चाहिँ आफूसँग भएको त्यो स्रोत साधनले त्यो चापिएका घाइतेहरूलाई उद्धार गर्न सक्ने स्थिति थिएन र तुरुन्तै हामीले जेसिबी बोलायौँ। जेसिबी बोलाइसकेपछि चापिएका केही घाइतेहरूलाई चाहिँ त्यहाँबाट उद्धार गरियो। उद्धार गर्ने क्रममा पनि दुईजनाको चाहिँ त्यहीँ चापिएर पनि मृत्यु भएको थियो।
तीव्र गतिकै कारण दुर्घटना भएको प्रहरीको ठम्याइ छ। आर्थिक वर्ष 2075-76 देखि चालु आर्थिक वर्षको मङ्सिर 12 गतेसम्मको तथ्याङ्क अनुसार दाङमा 1011 दुर्घटनामा परी 425 जनाले ज्यान गुमाएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। तीव्र गतिका कारणले हुने यस खालका सवारी दुर्घटना रोक्न र मानवीय क्षति न्यूनीकरण गर्नका लागि राज्यका संयन्त्रहरू सक्रिय हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, भालुबाङ, दाङ।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, सवारी दुर्घटना न्यूनीकरण गर्न के गर्नुपर्ला?
दायाँ बायाँ हेरेर बाटो काट्न पर्यो अनि स्पिड अलि लिमिटमा हुनुपर्छ।
बाटो अनुसारको गति कायम गर्नु पर्यो।
ड्राइभिङ गर्ने मान्छेले पनि अब केयरफुल अनि जेब्रा क्रसिङहरूमा अलिकति हाइवेमा न्यून गतिमा जानु पर्यो।
धेरै बढी त्यो रेस नगर्नु,
मद्यपान गर्नु भएन।
बाटोको ग्रेडिङ नमिलेको कारणले गर्दाखेरि धेरै दुर्घटनाहरू भएको देखिन्छ।
पाठ्यक्रमहरूमा पनि यसबारे अझ व्यापक पाठ्यवस्तुहरू राखिनु आवश्यक छ।
सवारी साधन जब सरकारले थप्छ नि, त्यसै अनुसारका रोडहरूको पनि अलिकति केही विस्तारमा ध्यान दिनुपर्ने हुन्छ।
लामो सफरमा एउटै ड्राइभरले चलाउँदाखेरि पनि धेरै गाह्रो हुन्छ, दुईजना हुनु पर्यो।
राम्रो कन्डिसनका गाडी मात्रै चलाउनु पर्यो।
ड्राइभरहरूले पनि राम्रोसँग लिने, अब बाटोघाटो राम्ररी चाक्लो भएपछि सजिलो हुन्छ जाँदाखेरि पनि।
ट्राफिक नियमलाई पूर्ण रूपले पालना गराउनलाई राज्य लाग्नु पर्यो।
ड्राइभिङ लाइसेन्स वितरण गर्ने प्रक्रियामै यसलाई सुधार गर्नुपर्छ जस्तो लाग्छ।
यात्रु आफै नै सजग हुनु पर्यो।
चालकले मादक पदार्थ सेवन गर्नु भएन।
क्षमताभन्दा धेरै यात्रुहरू राख्नु हुँदैन।
ट्राफिक नियम पालना गर्न जनचेतना जागृत गर्नुपर्छ।
इन्टरनेसनल स्ट्यान्डर्डको नसके पनि जुन हाम्रो ग्लोबल साउथको स्ट्यान्डर्ड छ त्यो अनुसारले चाहिँ लानुपर्छ।
पश्चिमी इलाम र दक्षिणी पाँचथरलाई तराईसँग जोड्ने फाल्गुनन्द मार्गको निर्माणमा भएको ढिलाइले स्थानीय निराश भएका छन्। झापाको दमकबाट इलाम पाँचथर सीमावर्ती चिसापानी पञ्चमी जोड्ने यो राजमार्गको निर्माण कार्यलाई छिटो सक्न सरकारवालाले दबाब दिएका छन्।
यहाँ त बाटो कटिङै भएको छैन, यहाँदेखि उता हेर्नुहोस् त यहाँनिर कटिङ भएको छैन, यहाँदेखि माथि हेर्नुहोस् त कटिङ भएको छैन। ऊ त्यो गाडीदेखि तल मात्रै त घरहरू लु, यहाँ त भ्यू उठेन। लु ठेकदारको कुरा पनि सुनौँ, सडक डिभिजन यहाँ दमकको आउनु भएको छ त्यसको कुरा पनि सुनौँ। लु यहाँ त ढिलो भयो, यहाँदेखि माथि चाहिँ के भएको?
सडकका लागि उनी जस्तै 52 परिवारले घर जग्गा छाडेका थिए, तर अहिलेसम्म सडक बनेको छैन। जिल्ला समन्वय समितिका प्रमुख, प्रमुख जिल्ला अधिकारी, स्थानीय तहका प्रतिनिधि सहित राजनीतिक दलका प्रतिनिधि, सञ्चारकर्मी, सम्बन्धित कार्यालयका इन्जिनियर लगायत अनुगमनमा पुग्दा यस क्षेत्रका बासिन्दा धेरै आक्रोशित देखिए।
इलामको पश्चिमी भेग र पाँचथरको केही भेग र यो ताप्लेजुङसम्म पनि पुग्ने अत्यन्तै एउटा महत्त्वपूर्ण बाटो यो बनिसक्ने समयमा पनि ठेकेदार र सम्बन्धित निकाय सडक डिभिजनको लापरवाहीको कारण यहाँका जनताले शास्ति बेर्नु परेको छ, दुःख बेर्नु परेको छ।
दमक चिसोपानी फाल्गुनन्द मार्ग निर्माण पुरा भए छोटो दूरीमा नै तराई झर्न त्यस क्षेत्रका बासिन्दालाई सहज हुनेछ। सडकले झापाको दमकदेखि इलामको चुलाचुली, माङसेबुङ हुँदै पाँचथर सीमावर्ती चिसोपानीसम्म जोड्नेछ। तर सुरु भएको 3 दशकमा पनि निर्माण पुरा भएको छैन।
3 साल भयो कालो पत्र लाउने भनेको 3 साल 4 साल भइसक्यो। यो बाटो बनिएको त 30 साल लागिसक्यो नि।
जुन गतिमा यो बाटोले निर्माण सम्पन्न गर्नुपर्ने, निर्माण व्यवसायले काम गर्नुपर्ने हो, त्यो स्पिडमा उहाँले काम गर्नु भएन।
सडक अनुगमनका क्रममा निर्माण व्यवसायीहरूले चाँडो काम सक्ने प्रतिबद्धता जनाए।
हामीले कामलाई अगाडि बढाउँछौँ र अबको एक वर्षभित्र हामीले यो काम सम्पन्न गर्छौँ। तर त्यही अनुसार राज्यले बजेटको व्यवस्था गरोस् र भेरिएसन अर्डरलाई चाहिँ स्वीकृति गराएर हाम्रो रोकेको पैसा दियोस्, हामी चाहिँ काम अगाडि बढ्न सक्छौँ।
केही प्राविधिक र कानुनी विषय समस्याका रूपमा देखिएकाले त्यसलाई सडक विभाग र भौतिक पूर्वाधार मन्त्रालयमा पठाएर समाधान गर्नुपर्ने अनुगमन टोलीले जनाएको छ। स्थानीय स्तरमा समन्वय गरेर काम छिटोभन्दा छिटो पुरा गर्न पनि टोलीले सुझाएको छ।
जुन हाम्रो कानुनी प्रक्रिया छ, निर्माण काममा जुन सम्झौता उहाँले सम्झौता गर्नुभएको थियो, अहिले चाहिँ म्याद थप समेत गरेर चाहिँ अहिले 80को पुस मसान्तसम्म मात्रै म्याद छ र त्यो म्यादभित्रै काम सम्पन्न गर्नलाई पटक पटक चाहिँ लिखित पत्राचार गरेका छौँ हामीले उहाँलाई, होइन। र यो समयमा काम सकेन भने ठेक्का तोड्ने लगायत कारबाही प्रक्रिया अगाडि बढाउने भनेर पनि पत्राचार गरेका छौँ। त्यसपछि अझै काम गरेन भने कारबाहीको पहिलो कारबाहीको पहिलो चरण स्वरूप चाहिँ हामीले उहाँको पेस्की जफत गर्ने लगायत सबै कारबाही गरिरहेका छौँ।
तीन खण्डमा काम भइरहेको 33 किलोमिटर सडक खण्ड 1 अर्ब 36 करोड 19 लाख रुपियाँमा ठेक्का लागेको हो। राज्यको ठूलो लगानीमा त्यस क्षेत्रका बासिन्दाको जीवनलाई प्रत्यक्ष प्रभाव पार्ने महत्त्वको यो आयोजना पूरा गर्न बहानाबाजी भन्दा पनि कामको गति बढाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, फाल्गुनन्द मार्ग, इलाम।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
भारतीय बजारमा मात्र भर पर्दै आएको नेपालमा उत्पादित सिटिसी चिया अब पाकिस्तानमा समेत निर्यात हुन थालेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र पाकिस्तान स्थित नेपाली राजदूतावासको अगुवाईमा पाकिस्तानमा सिटिसी चिया निर्यात हुन थालेको हो। गत हप्तादेखि मेटन टी, हेनफ टी लगायतका फर्मले निर्यात सुरु गरेका हुन्। अहिलेसम्म निर्यातमा क्वारेन्टिन लगायतका समस्या नआएको सरकारी अधिकारीहरूले बताएका छन्।
अहिले पाकिस्तानमा चाहिँ अहिले औपचारिक रूपले पाकिस्तानमा चिया जान सुरु भएको छ र यो औपचारिक रूपले जान सुरु भएको चिजलाई चाहिँ हामीले नेपाल सरकार र पाकिस्तान सरकारले चाहिँ एउटा सहजीकरण गर्नुपर्ने आवश्यकता देखिन्छ। कहाँ कसको हिसाबले G2G गरेर हुन्छ कि अब G2Gबाट चाहिँ गिभ एन्ड टेकको हिसाबले पनि यो निर्यात हामीले सुरुवात गरेको चिजलाई चाहिँ दिगो रूपमा चाहिँ अगाडि बढाउन र देश र देशको चाहिँ एउटा रिलेसनसिपलाई चाहिँ मेन्टेन गर्न आवश्यकता छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
पाकिस्तानमा औपचारिक तवरले निर्यातको बाटो खुलेपछि नेपालमा उत्पादित सिटिसी चियाले थप बजार पाउने व्यवसायीले बताएका छन्। यसअघि नेपालमा उत्पादित सिटिसी चियाको मुख्य बजार भारत मात्रै थियो। दक्षिण एसियाली मुलुकमा पाकिस्तानमा सबैभन्दा धेरै सिटिसी चियाको खपत हुन्छ। सरकारी अधिकारीहरूले आउँदा दिनमा पनि चीन समेत चिया निर्यातको तयारी भइरहेको बताएका छन्। नेपालमा वार्षिक 2,63,79,000 किलो चिया उत्पादन हुने गरेको छ। सिटिसी मात्रै 1,89,000 किलो उत्पादन हुने गरेको छ। अर्थोडक्स चिया भने अस्ट्रेलिया, क्यानाडा, चीन, Denmark, France, Germany, Bharat, Japan, Italy, Netherland, America, Poland, Sweden, Thailand, Taiwan लगायतका देशमा निर्यात हुन्छ। कृषि मन्त्रालयका अनुसार नेपालमा 20,000 हेक्टरमा चिया खेती हुँदै आएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सका विदेश मन्त्री स्टेफन सेर्जोनले युक्रेनलाई निरन्तर समर्थन र सैन्य उत्पादनमा सहयोग गर्ने हिजो किएभमा बताएका छन्। उनको कार्यभार सम्हाले यता यो पहिलो औपचारिक भ्रमण हो। उनको भ्रमणको बेला रुसले युक्रेनमा 40 क्षेप्यास्त्र र ड्रोनहरू हमला गरेको छ। उनले युरोपेली संघ र द्विपक्षीय कानुनी मुद्दाहरू आउँदो दिन र हप्तामा समाधान गरेर युक्रेनमा फ्रान्सेली कम्पनीहरूको सैन्य उत्पादन वृद्धि गर्ने थप भनेका छन्। ती कानुनी मुद्दाहरू के हुन् बताउन भने चाहेनन्। उनले युक्रेनमा यातायात, ऊर्जा, टेलिकम र जल क्षेत्रमा फ्रान्सेली लगानी प्रोत्साहन गर्न चाहेका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली अन्डर 19 टिमले स्कटल्यान्ड विरुद्धको वार्मअप खेलमा डकवर्थ लेविस पद्धतिको आधारमा 7 विकेटको जित हात पारेको छ। विश्वकपका लागि दक्षिण अफ्रिकामा रहेको नेपालको यो लगातार तेस्रो जित हो। पहिले ब्याटिङ गरेको स्कटल्यान्ड 44 ओभर 4 बलमा 114 रनमा अल आउट भएको थियो। उसका लागि उजेर अहमदले सर्वाधिक 31 र हेरी आर्मस्ट्रङले 23 रन बनाएका थिए। स्कटल्यान्डलाई झिनो रनमा रोक्न गुलसन झा र तिलक भण्डारीले 3-3 विकेट लिए। जवाफमा उत्रेको नेपाल वर्षाले खेल रोकिनु अघि 29 ओभरमा 29 ओभर 1 बलमा 3 विकेट गुमाएर 59 रनको अवस्थामा थियो। अर्जुन कुमारले 33 र आकाश त्रिपाठीले 29 रन बनाउँदा मेकेन्जी जोन्सले 2 र इमरान फैजलले 1 विकेट लिएका थिए। त्यसपछि वर्षाका कारण खेल नहुँदा नेपाल डीएलएस मेथडमा विजयी भयो। नेपालले यसअघि दुई अभ्यास खेलमा स्कटल्यान्डलाई नै 135 र नामिबियालाई 6 रनले हराएको थियो। विश्वकप अघिको अन्तिम वार्मअप खेलमा नेपालले मंगलबार वेस्ट इन्डिजसँग खेल्नेछ। विश्वकप 29 जनवरीबाट सुरु हुनेछ। एएफसी एसियन कपको आफ्नो पहिलो खेलमा चीन ताजिकिस्तानसँग गोलरहित बराबरीमा रोकिएको छ। ताजिकिस्तानको एसियन कपमा यो डेब्यू खेल हो। कतारको दोहा स्थित अब्दुल बिन खलिफा स्टेडियममा भएको खेलमा ताजिकिस्तानले 25औं मिनेटमा गोलको प्रयास गरेको थियो। आलिसेर डालिलोभको प्रहार चीनका गोलकिपर यानजुङ तीनले बचाए। 26औं मिनेटमा पनि ताजिकिस्तानका समर्थकले आफ्नो टोलीले अग्रता लिएको सोचेका थिए, तर यो पटक डालिलोभको प्रहार पोस्ट नजिकैबाट बाहिरियो। 35औं मिनेटमा चीनले गोलको सुनौलो मौका गुमाएको थियो। वाङ क्यू मिङको प्रहारमा गोलकिपर बाधक बने। दोस्रो हाफमा पनि दुवै टिमले डेडलक तोड्न सकेनन्। बारम्बारका प्रयास असफल हुँदा चीन र ताजिकिस्तान अङ्क बाँड्न बाध्य भएका हुन्। यो नतिजापछि समूह एमा लेबननलाई पराजित गरेको कतार 3 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। चीन दोस्रो र ताजिकिस्तान तेस्रो स्थानमा छ। गैराती नै भएको उज्बेकिस्तान र सिरिया बीचको खेल पनि गोलरहित बराबरीमै सकिएको छ। फिफा वरीयताको 91औं स्थानमा रहेको सिरिया विरुद्ध बल पोसेसनमा अघि रहे पनि गोल गर्न नसक्दा उज्बेकिस्तानले निराशाजनक नतिजामा चित्त बुझायो। समूह बीमा अस्ट्रेलियाले भारतमाथि 2-0 गोलको जित हात पार्दै उत्कृष्ट सुरुवात गरेको छ। अस्ट्रेलिया 3 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। सिरिया दोस्रो र उज्बेकिस्तान तेस्रो स्थानमा छ। एसियन कपमा आज बेलुका 5:15 बजे जापान र भियतनाम बीच खेल हुनेछ। 8:15 बजे युएई र हङकङ तथा 11:15 बजे इरान र प्यालेस्टाइन आम्ने सामने हुनेछन्। अफ्रिकन कप अफ नेसन्सको उद्घाटन खेलमा घरेलु टोली आइभरी कोस्टले गिनी बिसाउमाथि 2-0 गोलको जित हात पारेको छ। ओलम्पिक स्टेडियममा गैराती भएको खेलमा आइभरी कोस्टले गोलको खाता खोल्न समय खर्च गरेन। खेल सुरु भएको चौथो मिनेटमै सेको फोफानाले गोल गर्दै घरेलु समर्थकलाई खुसी प्रदान गरेका थिए। चोटका कारण मुख्य खेलाडी सेबास्टियन हलरलाई गुमाएको आइभरी कोस्टले सुरुवातदेखि नै विपक्षीमाथि दबाव बनाएको थियो। 35औं मिनेटमा फोफानाले अग्रता दोब्बर बनाउने सुनौलो अवसर पाएका थिए, तर उनको प्रहार क्रस बारमा लागेर बाहिरियो। गिनी बिसाउले काउन्टर अट्याकमा आक्रमण गर्दै चुनौती दिने प्रयास गरेको थियो, तर ब्रेकपछि पनि आइभरी कोस्टले खेलमाथि आफ्नो नियन्त्रण कायमै राख्यो। 58 मिनेटमा सब्स्टिच्युट खेलाडी जिन फिलिप क्रासोले टिमका लागि दोस्रो गोल थपे। यो गोलका लागि जोनाथन बाम्बाले उत्कृष्ट पास उपलब्ध गरेका थिए। बाँकी समयमा गिनी बिसाउ खेलमा फर्कन नसकेपछि समूह एमा आइभरी कोस्टले 3 अङ्क जोडेको छ। आयोजक टोली तेस्रो पटक अफ्रिकन कप अफ नेसन्सको उपाधि जित्ने लक्ष्यमा छ। यसअघि आइभरी कोस्ट सन् 1992 र 2015मा च्याम्पियन बनेको थियो। प्रतियोगितामा आज 3 खेल हुनेछन्। समूह एमा नै रहेको उपाधि दावेदार नाइजेरियाले नेपाली समयअनुसार साँझ 7:45 बजे इक्वाटोरियल गिनीसँग खेल्नेछ। मोहम्मद साहला नेतृत्वको इजिप्टले मोजाम्बिकसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यो खेल 10:45 बजे हुनेछ। घाना र केप भर्डी बीचको खेल राति 1:45 बजे सुरु हुनेछ। लुइस सुआरेजले major league soccer club Inter मायामीमा अभ्यास सुरु गरेका छन्। उरुग्वेका सुआरेज मायामीले अनुबन्धन गरेको पछिल्लो खेलाडी हुन्। मायामीमा आबद्ध भएसँगै सुआरेजले नजिकका साथी तथा बार्सिलोनाका पूर्व टिममेट लियोनल मेसीसँग सहकार्य गर्नेछन्। अभ्यासमा मेसी पनि सहभागी थिए। सुआरेजले सन् 2023 को डिसेम्बर अन्तिममा मायामीसँग सम्झौता गरेका हुन्। सुआरेजको आगमनसँगै मायामीमा बार्साका पूर्व खेलाडीको जमघट भएको छ। मेसी, सुआरेज, सर्जियो बुस्केट र जोर्डी आल्बाले 5 वर्षको अन्तरमा सँगै 4 पटक लालिगा उपाधि जितेका थिए। सुआरेज ब्राजिलको ग्रामियोबाट मायामी पुगेका हुन्। उनले ग्रामियोका लागि सबै प्रतिस्पर्धामा गरी 26 गोल र 17 असिस्ट गरेका थिए। मेसी, सुआरेज बार्साको चर्चित स्ट्राइकिङ ट्रियोको सदस्य थिए। एक समय बार्साको अग्रपंक्तिमा मेसी, सुआरेज र नेमार थिए। यी तीनको प्रदर्शनको मद्दतमा बार्साले सन् 2014-15 को सिजनमा युरोपियन फुटबलमा दबाव बनाएको थियो। सो बेला बार्साले लालिगा, कोपा डेल रे र च्याम्पियन्स लिग जितेको थियो। मेसी आएपछि मायामीले 2023मा लिग्स कप उपाधि जितेको थियो, जुन क्लबको इतिहासकै पहिलो उपाधि हो।
Es lindo, es recordar grandes momentos que vivimos juntos en el club que todos soñábamos, en el Barcelona, y bueno, creo que otro de los motivos de estar acá es el volver.
MLS कपको प्लेअफमा लागि भने मायामी छनौट हुन सकेन। मेजर लिग सकरको नयाँ सिजन फेब्रुअरी 21बाट सुरु हुनेछ। त्यसअघि मायामीले साउदी अरेबियामा प्री सिजन टुर गर्नेछ, जहाँ मेसीले चिर प्रतिद्वन्द्वी क्रिस्टियानो रोनाल्डोको कप्तानीमा रहेको अल नासारसँग मैत्रीपूर्ण खेल खेल्नेछन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।